नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML मा कमेन्ट ट्याग्स कसरी युज गर्ने भन्ने बारेमा जानकारी लिएर आइरहेका छौँ। HTML को कमेन्ट ट्याग हामीले जान्नुपर्ने कुरा के हो भने डिस्प्ले नहुनलाई हाइड हुनको लागि देखाउने ट्याग हो। जस्तै कुनै कुराहरू अब मेरो वेब पेजमा देखिँदाखेरि धेरै कुरा हुन सक्छ र आज मैले बनाइसकेपछि भोलि म काहीँ ठाउँमा जानु पर्ला अथवा रिपेयरिङ गर्नको लागि थर्ड पार्टी आयो भने थर्ड पार्टीलाई जिम्मा दिनु पर्यो भने उसले काम गर्न सजिलो होस् र हाम्रो काम अलि फाइन होस्, केही कुरा खोजेको सजिलोसँग भेटियोस् भनेर हामी कमेन्ट्स युज गर्छौँ। अब हेरौँ कमेन्ट्सले के काम गर्छ। मैले यो देखिएको पेज छ, यसको सोर्स कोड हैन हामीले अघिल्लो पेजमा गरेका थियौँ हेडिङ ट्यागमा। अब हेडिङ ट्यागमा मलाई यो अलाइन केही लेख्नु पर्यो, फर्स्ट हेडिङ ट्याग यो मैले लेखेको छु, माथिको अलिक कलर चेन्ज छ हेर्नुहोस् त। First heading tag लेखेको छु। यसलाई मैले रिफ्रेस गरेर हेरेँ, कुनै पनि इफेक्ट आएको छैन। भनेको यो भित्र युजर जसले बनाउँछ डेभलप गर्छ उसैलाई हेर्नको लागि सजिलो होस् भनेर बनाउने लेख्ने कोडिङ हो। हामी यसलाई कमेन्ट यसरी गर्न सक्छौँ। हेरौँ, अब मलाई यो चाहिएन, हामी एउटा हाम्रो सर्टेन इन्फर्मेसन जानकारीको लागि र अर्को तपाईले कमेन्ट्स कसरी गर्न सक्नुहुन्छ भन्दा यो हेडिङमा मलाई H1, H2, H3 देखि H6 सम्मको अहिलेलाई हेडिङ ट्याग चाहिएन भने कुनै बेला भविष्यमा चाहिन सक्छ, तर अहिले चाहिएन भने अनि यहाँनिर गएर हरेकमा क्लोज त हुनुपर्छ भनेको छु। हेरौँ त, अब कुनै डिस्प्ले भयो, कलर चेन्ज भएको छ। यसरी हामीले सिङ्गल लाइन र मल्टिपल कुनै टेक्स्ट, कुनै एउटा हाम्रो कुनै सर्टेन टेक्स्टलाई लेखेर कमेन्ट गर्नुपर्ने हो अथवा लेखेको कुनै कोडहरूलाई डिस्प्ले नगराउनु पर्ने हो, त्यसको लागि हामीले कमेन्ट्स युज गर्छौँ। कमेन्ट्सको लागि युज कस्तो गर्ने भयो, बिचमा केही सम टेक्स्ट सम इन्फर्मेसन अनि पछाडि दिएर तपाईँले क्लोज गर्नुभयो भने कमेन्ट्स हुन्छ। यसरी हामीले कमेन्ट्स युज गर्न सक्छौँ। यो तपाईँले धेरै कोडिङ गर्दै जाँदाखेरि विथआउट कोडिङ हाम्रो HTML मा कुनै पनि कुरा डिस्प्ले हुनेवाला छैन। डिस्प्ले भएको कुरा चाँडो भेटियोस् र काम गर्न वर्क इजी होस् भनेर हामी कमेन्ट युज गर्ने काम गर्छौँ। हामी अलि पछि भएपछि यो कमेन्ट ट्यागलाई अलि बढी युज गर्नेछौँ। हस् त, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।